फोन गर्न त तपाईँलाई थाहा नै छ, मैले बिहे गरिसकेको छु, बुढो विदेशमा छ भन्ने कुरा। अब यहाँनिर सासू ससुरासँग बसेको यतिका वर्ष भइसक्यो, बुढो आउने होइन।
कसले देख्छन् होइन, देखिसक्यो तेरो ससुरोले यहाँ। कसले देख्छन्?
अबै बाबा आज कहाँबाट यता आउनु भएछ?
त्यहाँ तल पसलमा चिया खान जाँदै थिएँ, बाटा एउटाले भेट्यो, कहाँ जान ला बा भन्यो। म पहला चिया खान ला भने तपाईँको बुहारीको चर्ती गला हेर्ने हो भने माथि वनतिर जानु त भन्यो मलाई। बिहे गरे भोलिपल्ट छोरो विदेश गयो, छोरो विदेश गएपछि तेरो यो चर्ती गला को यो धम्बर दुसे कालो टी सर्ट लाउने?
कोही होइन कि साथी मात्रै है तपाईँ मेरो है, हामी सँगै पढायो हो नि स्कुल।
हो हो हो, हामी सँगै पढेको हो।
हेर्दै अरिङ्गाले जस्तो देखिन्छ यसलाई।
राम्रै हुनुहुन्छ त, चिटिक्क परेकै हुनुहुन्छ त।
ए मेरो छोरो चाहिँ राम्रो छैन,
होइन, तपाईँको छोरो पनि राम्रै हुनुहुन्छ।
अनि राम्रो उसो बिहे गरे यो को यो किन सड्के कि
साथी हो के साथी, साथीले भेट्दा के हुन्छ
यो
हामी साथी।
त?
भइदियो मेरो छोरोलाई किन फसाइस्?
के भयो, केही पनि बोल्दैनौ त?
किन अब यस्तै थकाइ लागेको छ? अनि तिमी कति टाइम लागेको त अनि आउनलाई?
आउनलाई त अघि नै आओ, अनि फेरि हजुरलाई देखिनँ, अनि त्यहाँ कुवामा पानी खान गएँ,
हेट लाती जथाभावी ठाउँमा पानी खानु हुँदैन नि।
अनि तिर्खा लाग्यो हजुरलाई कुर्दा कुर्दा हजुर आउनु नै भएन, अनि गएर खाएको नि।
ए म आउँदै थियो अनि त्यसपछि एकजना अब बुढो मान्छे त्यहाँ खोइ रक्सी खाएको हो कि खोइ के हो लडिरहनु भएको रहेछ क्या, अनि उठाएर लगेको, अनि त्यही भएर अलिकति टाइम लस भयो क्या तिमीलाई भेट्नलाई। नरिसाउ है तिमी।
ए हो र, ल ल एकछिन चुप लाग्नु है, मेरो बुढोको फोन आयो, चुप लाग्नु है, नबोल्नु है, फेरि थाहा पाउँछ नि।
ल ल ल ल ल।
हेलो, बसिरहेको, सन्चै छु। ए बाबु के गर्दैछ भन्नु र, यहाँ काखमा बसेको छ, मालिस गरिदिँदैछु, ज्यान दुख्यो अरे उसको। ए घरि हात दुख्यो भन्छ, घरि गोडा दुख्यो भन्छ, घरि के भन्छ के भन्छ। हजुर, ए तपाईँले मेरो टेन्सनै नगर्नु न, बाबु साथमा हुँदा हुँदै मलाई मेरो टेन्सनै लिनु पर्दैन। बरु तपाईँ के गर्नु भने जति सक्नुहुन्छ डे नाइट ड्युटी मात्रै गर्नु, ओभर टाइम हुन्छ कि के हुन्छ कि जसरी हुन्छ पैसा मात्रै कमाउनु। अब बाबु दिनदिनै बढ्दैछ, महँगो महँगो बाइक भन्छ, महँगो महँगो गाडी हेर्छ, ए जुत्ता नै 5000को हेर्छ। मेरो केही टेन्सनै लिनु पर्दैन। तपाईँ यति गर्नु, जति सक्दो पैसा मात्रै कमाउनु, यहाँको केही टेन्सन पनि लिनु पर्दैन। बाबु दिनदिनै बढ्दैछ, हजुरलाई थाहा नै छ, पैसा मात्रै कमाउनुहोस्, अरू केही गर्नु पर्दैन। ए सबैलाई आरामै छ, सस्तो सुविस्ता नै छ। त्यही हो, मलाई बाबुको मात्रै टेन्सन लाग्छ, जहिले ढाड दुख्यो भन्छ, घरि कम्मर दुख्यो भन्छ, घरि हात खुट्टा भन्छ। बजार जाने बित्तिकै 5000को जुत्ता हेर्छ, त्योभन्दा सस्तो त हेर्दै हेर्दैन बाबुले। के गर्नु, अहिले पनि यी काखमा सुत्या छ बाबु, अनि टाउको थिचिदिँदैछु, टाउको दुख्यो भनेर मालिस गरिदिँदैछु। तपाईँलाई सन्चै छ नि? अब डे मात्रै ड्युटी गरेर हुँदैन के, कम्पनीमा कुरा गरेर मेरो बाबु दिनदिनै बढ्दैछ, अब अलिअलि पैसा चाहिन्छ घरमा भनेर नाइटको पनि ड्युटी गर्नु, यहाँको त पिरै गर्नु पर्दैन हजुरले। ए खै हाम्रो बाबु पनि साह्रै नक्कले, घरि हातमा चुप्पा गर्ने, घरि धन्न मुखमा चाहिँ अहिलेसम्म गरेको छैन, घरि गालामा चुप्पा गर्ने, दिनदिनै बढेर होला नि यति नक्कले भएको। ल ल ल ल हजुर पिरै नगर्नु, यहाँको सबै ठिक छ यहाँको त। हो नि। ल ल अहिले राख्नु है, म बिजी छु, बाबुको ढाड मालिस गरिदिँदैछु। हस् हस्। धन्न सोझो बुढो छन्। अब बाबु त कुन बाबु कुन बाबु नि,
म बाबु हुने नि, अब कुन बाबु हुने?
मेरो लागि त तपाईँ नै बाबु हो कि, उसको लागि त होइन नि त, अनि उसको छोरो हो नि त।
त्यही त नि, मैले पनि त्यही भन्दैछु त, तिम्रो लागि त म बाबु हुन् त। उसले अब त्यस्तै गरी ढाँट्नुपर्छ के फोन गरेर, नत्र तिमीले मार्छ नि।
अनि फोन गर्ने, अनि अब हजुरले घरि यो मन पर्यो, त्यो बाइक त यस्तो ब्रान्डको निक्लेछ भन्नुहुन्छ, घरि तपाईँ त जुत्ता पनि 5000को लाउनुहुन्छ।
कराउँछन्
अनि उसलाई भन्नु परेन अब डे मात्रै ड्युटी नगर, नाइट पनि गर भनेको नि।
भने। मलाई कस्तो ब्रान्डको कपडा होइन, अनि ब्रान्डको सुज, अनि ब्रान्डवाला बाइकहरू चलाउन मन लागिरहेछ क्या। अनि त्यही भएर यस्तो मिल्छ भने बुढोसँग सापट्टि बुढोले लिएर पठाऊ भन न पैसा।
हजुर टेन्सन नगर्नु के, हजुरको लागि म छैन। त्यो बिहेमा सुन हालिदिएको छ नि, त्यो बेचेर भए पनि हजुरको इच्छा त पुरा गरिहाल्छु नि मैले।
अनि पछि बुढो आइसकेपछि अनि त्यो सुन बेको सुन खोइ भन्यो भने तिमी के भन्छौ?
म बाहना गरिहाल्छु नि, तपाईँ पनि के टेन्सन लिनुहुन्छ ल।
यता सुन, म एउटा कुरो भन्छु। म यस्तोसम्म बिरामी भएको थियो कि म अक्सिजन दिनुसम्म भएको थियो, अनि हस्पिटल गएको थियो, अनि त्यत्रो खर्च भयो, मैले सुन बेचेर खर्च गरेँ। त्यतिखेर मसँग खर्च पनि थिएन। तपाईँ त्यस्तो भनेर कुरो लगाइदियो है।
हजुरको सेलेरी पनि आएको थिएन। हस् हस्। अनि तपाईँलाई कुन बाइक मन परेको रे?
मलाई एनएस बाइक
ल भोलि जाने है सपिङ गर्न।
मनपर्छ। ए हुन्छ, दुवैजना हुन्छ।
अहिले बरु घर जानुहोस् होइन, म पनि घर जान्छु। त्यहाँ गएर अरूसँग बोल्ने होइन नि, मलाई कल गर्नुहोस् नि पुगेपछि।
म अरू कोहीसँग पनि बोल्दिनँ यार, तिमीसँग मात्र बोल्छु। मेरो तिमी बाहेक अरू को छ र? बरु जानुभन्दा एकचोटि मलाई माया त गर न।
अँ ल ल हिँड्नु जा।
तिमीलाई पनि म माया गर्छु ल। यता आऊ न,
मलाई पर्दैन कि, मलाई थाहा छ त हजुरले मलाई माया गर्नुहुन्छ भनेर।
हग गरौँ न त अनि।
ल बाई
ल ल, बाई, राम्रोसँग जाऊ ल।
बाई। हस्। एक दुई दिन के मैले नभेटेको, फेस त हेर सबै बिगार्नु भएछ होइन, यस्तो भएछ छ्या।
होइन कि तिमी हुँदाखेरि त अब तिमीले निचरेर फाल्थ्यौ, खै अब निचर्ने मान्छे भएन। ए साँच्ची तिम्रो त हिजो भर्खरै बुढो विदेशबाट आएको होइन?
हो नि।
अनि आज त मसँग रोमान्टिक गरेर हिँडिरहेको छ त, अनि के हो पारा?
अब बुढो आयो भन्दैमा बुढोसँग मात्रै टाँसिएर बस्न पनि मिलेन। ऊ भनेको त घरमा जति बेला पनि हुन्छ, हजुरसँग त कति दिनमा बल्ल टाइम मिल्छ। अनि फेरि हजुरले फोन गरेर सानी म यहाँ त्यो सधैँ भेट्ने चौतारीमा छु भन्नुभयो, अनि आइहालेको नि।
भनेपछि तिमीले आफ्नो बुढोलाई भन्दा मलाई धेरै माया गर्छ है?
ए बल्ल पो थाहा भयो हजुरलाई, मैले उसलाई भन्दा हजुरलाई धेरै माया गर्छु भन्ने कुरा। पहिले चाहिँ कहाँ गएको थियो त दिमाग?
त्यही त थाहा हुन त पहिला पनि थाहा थियो, तर पनि अब तिम्रो अब त्यत्रो वर्षपछि बुढो आएको छ नि त, अनि बुढो आएको बेला त सायद मलाई यसरी भेट्न आउँदैन थियो होला जस्तो लागेको थियो। आज आएको रहेछ भेट्नलाई खुसी लाग्यो। अब तिमीलाई अब बुढोले देख्यो भने के भन्ला नि यस्तो हुलियामा है हामी दुईजनालाई।
केही पनि भन्दैन, ऊ घरमा ऊ बसिरहेछ, अब थाकेर पनि आयो होला आउन त, त्यही भएर बसिरहेछ। अनि हजुरले फेरि मेसेज गर्नुभएको रहेछ, सानी म त्यहाँ छु है भनेर। अनि म त फेरि त्यो हुन्छ नि दिनरात गएकै थाहा हुँदैन क्या, हजुरलाई भेटिनँ भने त दिन पनि अँधेरो लाग्छ, रात त त्यसै पनि अँधेरो भइहाल्छ।
एउटा कुरो सोधौँ?
भन्नु न।
अनि बुढोले के लिएर आएछ विदेशबाट?
खै मैले त मलाई आइफोन चाहियो भनेको थिएँ, आइफोन पनि ल्याइदिएन रहेछन् अब। अनि त्यही भएर मलाई रिसाएर थाहा छ नाटक गरेको नि भेट्न पाउँदिनँ भनेर आइफोन ल्याइदिनुहोस् तँसँग बस्दिनँ हिँडेँ म बजारतिर भनेर निउ पारेर हिँडेको म त।
भनेपछि मौका पाएँ है भेट्नलाई, मलाई भेट्नलाई मौका गरेर आएको। ए भनेपछि एउटा चक्लेट लिएर आइदिएन विदेशबाट?
ल्याइदिएछ कि म हजुरलाई अर्कोचोटि आउँदाखेरि ल्याइदिन्छु के।
अर्कोचोटि आउँदाखेरि त सकिन्छ होला त्यो चक्लेट त।
सकिँदैन कि कहिले मैले केही कुरा हजुरलाई नराख्दी खाएको छु र, तपाईँ आफै भन्नुहोस् त।
त्यस्तो नभए पनि तिम्रो बुढोले राख्ला र चक्लेट मलाई भनेर।
हजुर त मेरो मुटु हो कि, मैले हजुरलाई राख्दिनँ होला त, मैले त लुकाएर आएको। अनि अब चक्लेट बोकेर हिँड्दाखेरि त यो कुन चाहिँलाई भेट्न गई भन्छन् भनेर अहिले चाहिँ नल्याएको हो कि।
ए ए मेरो लागि भनेर चक्लेट लुकाएर राखेछ?
अँ हिजै आउने बित्तिकै मैले लुकाइदिएँ नि त नि।
ए तिमीले त मलाई कति धेरै माया गर्छ है।
त्यो त साध्यै छैन कि, हिसाब गरेर साध्यै छैन कति माया गर्छु भनेर त।
सायद म त तिमी बिना
हजुरले हिसाबै नखोज्दा हुन्छ कि तैँले मलाई कति माया गर्छस् भनेर।
त एक पल पनि बाँच्न सक्दिनँ यार। अनि
म पनि त्यही त हो त, त्यही भएर त बुढो आए पनि उसलाई टाइम नदिई नदिई हजुर भए ठाउँ भेट्न आएको छु हजुरलाई। अनि
होइन बुढोले त्यस्तो नराम्रो सोच्छन् होला है,
केही पनि सोच्दैन, कहाँ गई कहाँ गई नि, अब काममा हिँडिराख्ने मान्छे।
रिसाएर हिँड्या होला।
नाटक गरेर रिसाएरै म त गएँ भनेर हिँडेको। अनि
अनि तिमीले जहिले नै यसरी नाटक गरेर बुढोसँग नाटक गरेर हिँड्न पाउँछ त?
पाउँदिनँ, त्यो त हजुरले पनि बुझ्नु पऱ्यो नि त। अब बुढो घरमा हुन्जेल, उसको भिसा फेरि नआउन्जेल, उसको टिकट नपाउन्जेल त हजुरले बुझ्नु पऱ्यो नि त। तर म हजुरलाई भेट्न नआए त कहाँ बस्न सक्छु त, म आफै बस्नै सक्दिनँ हजुर बिना त।
तिम्रो
अनि
बुढो छुट्टीमा आएको कि के हो?
छुट्टीमा त छुट्टीमै आओ, तर खोइ मैले सोधेको छुइनँ हौ, केमा हो किन हो भनेर।
ए सोध न हौ, तिम्रो बुढो छुट्टीमा आएको हो कि फेरि फर्केर जसरी भए पनि फर्केर पठाउन, फेरि हामी यसरी भेट्नै पाउँदैन।
अँ, म हजुरलाई नभेटी बस्छु त, म त लुपी छुपी कुरा ढाँटेर हुन्छ कि छलेर हुन्छ कि आइहाल्छु नि।
त्यही त भनेको, हामी दुईजनाको माया अब गाढा भइसक्यो, छुटिएर छुटिन सक्दैन हाम्रो बिचमा।
तपाईँलाई थाहा छ हामीले भेटेको पनि 3 वर्ष भइसकेछ।
त्यही त 3 वर्ष भइसक्यो। त्यही भएर त अब हाम्रो बिचमा जोसुकै आए पनि के माया भनेको माया हो, छुट्याउन कसैले पनि सकिँदैन कि। जोसुकै आए पनि हामी पछाडि कहिले पनि हट्ने छैन। तर पनि अब यदि तिमीले मलाई छोड्यौ भने चाहिँ म चाहिँ बाँकी रहन्न, म त मर्छु होला कसम।
त्यस्तो कुरा नगर्नु न कहाँ, म हजुरलाई छोड्दै छोड्दिनँ।
तिम्रै काखमा बसेर कसम खाइरहेको छु होइन। यदि तिमीले अब तिमी त एउटा बिहे भइसकेको मान्छे हो, तिम्रो बुढा पनि छ, बुढा हुँदा हुँदा पनि तिमीले बुढालाई छलेर आएको छ मलाई भेट्नको लागि। हुन त तिमीले मलाई यति धेरै माया गर्छ होइन, भए पनि अब तिमी बिना चाहिँ बाँच्न सक्दिनँ जस्तो लाग्छ। यति धेरै माया गर्छु कि यो संसारमा सबैभन्दा धेरै माया चाहिँ म तिमीलाई नै गर्छु।
मैले पनि हजुरलाई नै गर्छु, बिहे गरे पनि म उसलाई यति पनि माया गर्दिनँ, हजुरलाई नै सम्झिरहेको हुन्छु, हजुरसँगै बसिरहेको हुन्छु, हजुरकै यादमा कल्पनामा डुबिरहेको हुन्छु कहाँ। त्यस्तो कुरै नगर्नु के, यसले छोड्छे होला, यसले मलाई मायै गर्दिनँ, त्यो त मेरो मनमा त एक रति पनि छैन।
जन्न हामी धेरै बेरसम्म बस्यौँ, तिम्रो बुढोले देख्यो भने फेरि बर्बादै होला के। अनि यतातिर फेरि यस्तो कि भित्रको पनि कान हुन्छ भन्ने कुरो सुनेको थियो, फेरि कुरा उता पुग्यो भने तिमीलाई नराम्रो होला कि। म केही सहन सक्दिनँ, तिमीलाई के कसैले के भने केही सहन सक्दिनँ। हामी अब निस्केर जाने हो कि के गर्ने हो?
ल हुन्छ, हजुर राम्रोसँग जानु अनि मलाई फोन SMS गर्नु है।
ल ल ल
बाई बाई।
ल बाई।
ल राम्रोसँग जानु है।
ल।